ल यहाँहरूलाई हरित अभिवादन, जय संरक्षण। यो जेठको धुपमा न्यानो नमस्कार छ, शीतलताको नमस्कार छ। अहिले हामी लुम्बिनी केबुल कारबाट अब माथि यो बुटोल हिल्स अन्तर्गत माथि केबुल कार जाने बाटोतिर लागिरहेका छौँ। यहाँहरूलाई पाल्पा जिल्लाको पहिलो केबुल कार, यो लुम्बिनी केबुल कार बुटोलदेखि बसन्तपुरसम्म, रूपन्देही बुटोल उपमहानगरपालिका वार्ड नम्बर 3 देखि तिनाउ गाउँपालिका वार्ड नम्बर 3 कै बसन्तपुरसम्मको यो केबुल कारबाट सर यहाँ
कति किलोमिटर कति?
अब किलोमिटरको हिसाबले अब उताबाट जाँदाखेरि त हाम्रो लगभग 7 किलोमिटर छ। अब यो सिधा चाहिँ मेरो आफ्नो विचारमा ठ्याक्कै 4 किलोमिटर जति होला भन्ने मलाई लाग्छ। स्वागत छ यहाँहरूलाई, स्वागतम सुस्वागतम स्वागतम।
ल फाइनली गाइज, अहिले हामी केबल कारको स्टेसनतिर आइपुगेका छौँ।
वाइफाई फेरि पनि छ है। वाइफाई फेरि पनि प्रयोग गर्न सकिन्छ।
आउनु आउनु।
ल हामी यति बेला अब यात्रा।
ल फाइनली गाइज, अहिले हामी
हो?
ल फाइनली गाइज, अहिले हामी ठ्याक्क केबल कारभित्र बसिसकेका छौँ। यसको
फाइनली।
ल उहाँ हाम्रो राजेश सरले केही भन्दै हुनुहुन्छ।
अब यो पाल्पा जिल्ला एउटा पर्यटनको दृष्टिकोणले असाध्यै सम्मान बोकेको जिल्ला हो। त्यसमा पनि तिनाउ गाउँपालिका विशाल जनसङ्ख्या भएको, भूगोल भएको, जनघनत्व भएको रूपन्देही जिल्ला, त्यसमा पनि बुटोल नगरपालिका उपमहानगरपालिकासँग टच भएको हाम्रो पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाको दुईवटा एउटा भूगोलहरू जस्तो नुवाकोट र बसन्तपुर। नुवाकोटमा चाहिँ सिद्धार्थ केबुल कार र यो बसन्तपुरमा चाहिँ यो लुम्बिनी केबुल कार, दुईवटा केबुल कार यहाँ स्थापित छ। र यो केबुल कारबाट हामी अहिले बुटोलको असाध्यै धुप गर्मी तपाईँले देख्न सक्नुहुन्छ। यसले त पसिना आएर ओहो हेर्नुहोस् यस्तो पसिना आछ। यो पसिनालाई अब केही बेरमै हामी लगभग मोटामोटी 12 मिनटभित्रै यो पसिना त्यहाँ बसन्तपुरमा गएपछि सेलाउँछ, हराउँछ। एउटा प्राकृतिक छटाले भरिपूर्ण ऊ त्यो सिद्ध बाबाको कुहिरे भिरलाई हेर्नुहोस्, यहाँबाट देख्न सकिन्छ। राजर्षि भर्तृहरिको तपोभूमि, सिद्धि प्राप्त गरेको ठाउँ, त्यो सिद्ध बाबाभन्दा माथि त्यो गड्डा, गड्डाभन्दा माथि यो बसन्तपुर, हामी त्यहाँ माथि पुग्छौँ हामी अहिले। त्यस कारणले गर्दा यतापट्टि बुटोल हेर्नुहोस्, आनन्द उता देखाउँछ बुटोल हेर्नुहोस्, त्यो बुटोल होइन, बुटोलको ओखरमाउलो गर्मी। र अब हामी केही बेरमै हामी बसन्तपुरको सरर प्राकृतिक हावा बिना एसीको, बिना चाहिँ पैसा हामीले प्रकृतिको निःशुल्क हावा प्राप्त गर्न सक्छौँ। त्यहाँको हावा पानी होइन, त्यहाँको स्थानीय खाद्यान्नहरू, वस्तुहरू, सबै चिजहरू तपाईँहरूले बसन्तपुरमा गएपछि प्रयोग गर्न पाउनुहुन्छ। त्यो डाँडाको हाम्रो पोइन्ट हो। अब हामी केही बेरमै यो सिद्ध बाबाको कुहिरे भिरभन्दा माथि पुग्न लागिरहेका छौँ। ल हेर्नुहोस्, सरर साइली गरेर हामी पुग्छौँ।
यहाँनिर आउँदा सोलो हुँदो रहेछ है।
हो।
केबल कारबाट भित्रपट्टिबाट देखिने पाल्पाको बाटो यस्तो देखिन्छ, अलि नमाथि देखिन्छ।
के हो? फोटोहरू? ल। ओके, बन्द।
ल, फाइनली गाइस, हामी बसन्तपुरको डाँडामा आइपुगेका छौँ।
प्रकृतिको आहा,
डाँडा खुल्छ, डाँडा खुल्दो रहेछ। आहा। खच्चड। अर्को पनि रहेछ। है गाइस, अहिले हामी माथि बुटवल थियौँ।
पाल्पा बसन्तपुर।
यसरी सिँढीहरू चढ्दै अगाडि बढ्न सकिन्छ।
ल, यो हो बसन्तपुर डाँडामा अवस्थित महाकामाख्या मन्दिर। ल, महाकामाख्या मन्दिर। यहाँ तलपट्टि।
महाकामाख्या मन्दिरमा हामी मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ।
ल फाइनली गाइज, लुम्बिनी केबल कारको एरियाभित्र यहाँ चाहिँ नि विभिन्न किसिमका चिजहरू, शीतलता छारीहरू यसरी मजाले चाहिँ नि देख्न सकिन्छ भने यहाँ माथिबाट चाहिँ नि साइकल साइकल रेसलिङ, अब के भन्छ यसलाई?
खै कहाँ साइकल?
हो,
ए चढौँ यार, पैसा उधार दियो।
यसरी यसरी चाहिँ नि यहाँ हुन्छ। माथि भ्यू पोइन्ट पनि देख्न सकिन्छ। यहाँ महाकामाख्या मन्दिरको पछाडिपट्टि। ल गाइज, अहिले हामी यो गड्डा भन्ने ठाउँको चाहिँ नि एउटा प्रसिद्ध धार्मिक स्थल सिद्ध बाबा या भोले बाबाको मन्दिरमा आइपुगेका छौँ।
आहा, प्रकृतिको क्रीडाभूमिमा हामी यति बेला छौँ फाइनली गाइड। ओहो, आहा, यस्तो पो हो त मौसम। ल हेर्नुहोस्, यस्तो हो मौसम। हामी यो यता यता हेर्नु, यता, आहा, यो सिन यति राम्रो। वास्तवमा प्रकृतिको क्रीडाभूमि भनेको यही हो।
बुटोल बुटोल बजार यसरी चाहिँ नि देखिँदैछ यहाँबाट।
आहा आहा आहा, यो माथिपट्टिको चाहिँ गोलपारको पक्की पुल, त्यो तलपट्टिको टिनाउ खोलाको पक्की पुल, त्योभन्दा तलको मजुवा होइन, त्यसै गरी मगरघाट होइन, त्यसपछि तल तलको पुल चाहिँ छ उहाँ के भन्छ त्यसलाई,
तिनौ खोला यति यसरी बुटोलदेखि भैरवसम्मको एरिया देख्न पाइन्छ यहाँबाट। भने चाहिँ नि यहाँ अहिले हामी एउटा मन्दिरको ठ्याक्कै अगाडिपट्टि आएका
सिद्ध बाबाको माथिपट्टिको ठाउँ यो कुहिरे भिरभन्दा माथिपट्टिको यो अवस्था हो।
यो कुहिरे भिर।
सिद्ध बाबा राजर्षि भर्तृहरिले तपस्या गरेर सिद्ध प्राप्त गरेको ठाउँ हो। त्यो भिरमा सिद्ध बाबाको मन्दिर बनाउन नसकेपछि बाटोमा सिद्धार्थ हाइवे सँगसँगै त्यो बाटोमा लगेर बनाइयो। खास त्यसको मूल आस्थाको केन्द्र, विश्वासको एउटा भावको रूपमा चाहिँ यहाँका नागरिकहरूले यो मन्दिर बनाएर यहाँ चाहिँ शिवरात्रिमा यहाँ पूजा गर्ने होइन, त्यसपछि लगाएर यहाँ चाहिँ घाम पानी आउँदाखेरि ओत्तिने होइन। अनि त्यसपछि यो एउटा हेर्नुहोस् है, सिद्ध बाबाबाटै ल्याएर सिद्ध बाबाकै यहाँ मूर्ति छ, ऊ सिद्ध बाबा। यसरी यो ठाउँ डमरू काठको यो छ।
यहाँ अहिले हामी एउटा सिद्ध बाबाको मन्दिर यहाँ स्थापित गरिएको ठाउँ देख्न सकिन्छ।
सिद्ध बाबा सिद्ध बाबा अब यहीँ मुनि भिर, कुहिरे भिर अब यहीँ मुनि टक्क पर्छ।
कुहिरे भिर ठ्याक्कै माथिपट्टि आएका छौँ।
ल, कुहिरे भिरको ठिक माथिपट्टि।
यो हामीले जति पनि स्थान देखिएको छ यो कुहिरे भिर हो।
ल, यो हाम्रो गड्डा भन्ने गाउँ हो यी। अब अहिले धेरै घरहरू घर मात्र छन्, मान्छेहरू सरेछन्, तराईतिर गइसके। अहिले घरहरू थोत्रिएका छन्, भत्किएका छन् होइन, मान्छेहरूको बसोबास छैन। कोही तराई गए, कोही विदेश गए, विभिन्न ठाउँहरूमा गए। अब अहिले यहाँदेखि भर्खर हामी लगभग 25 मिनट जति हिँडेर बसन्तपुरबाट आयौँ। बसन्तपुर र गड्डा यो दुईटा पछिल्लो चरणमा घरहरू भएर पनि घरमा मान्छेहरू नभएको एउटा स्थानको रूपमा चिनिन्छ। मान्छेहरू अहिले आफ्नो जीविकोपार्जनको निम्ति, आम्दानीको निम्ति, छोराछोरीलाई शिक्षा दीक्षाको निम्ति, स्वास्थ्यका निम्ति भनेर सहरतिर पसिरहेका छन्। कतिपय युवाहरू कमाउनको निम्ति पनि परदेशिएका छन्। अहिले यो गाउँ सुनसान जस्तो छ। जब हामीले पढ्दाखेरि 2045-46 सालतिर यहाँबाट यो गड्डाबाट बसन्ती, त्यसपछि सोमे, बमबहादुर, जितबहादुर, मिठे अनि ढेगाहरू, हाम्रो थुप्रै ढेगा साथीहरू यी सबै यहाँबाट दोभान पढ्न जान्थे। त्यति बेला नास्ताको रूपमा चाहिँ कोदोको रोटी, डम्फे रोटी लगिन्थ्यो होइन। त्यति बेला दोकान थिएन, दोकानबाट किन्ने भन्ने चलन थिएन। आफ्नै घरको मकै भुटेर रोटी बनाएर लगेर यसरी दुःख गरेर पढ्थे यहाँका त्यति बेलाका हाम्रा साथीहरू, क्लास फ्रेन्डहरू। र अहिले यहाँबाट अब शिक्षा दीक्षाको निम्ति लगभग दोभानतिर जाने क्रमहरू रोकिएछ, कम छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रो ठाउँ, यो यहाँ सिद्ध बाबाको तपोभूमिको रूपमा चाहिँ यसलाई यहाँ विकास गरिएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अहिले मान्छेहरू गाउँ छोड्ने अभियान धेरै भएको हुनाले यसरी चाहिँ नि खेतबारीहरू यसरी पुरै बाँझो फर्केको अवस्था छ यहाँ। यतापट्टि पनि खर्यानहरू पुरै चाहिँ नि यसरी बाँझै रहेको देखिन्छ। गाउँको चाहिँ नि बस्ती उजाड उजाड जस्तो देखिन्छ। गाउँमा मान्छे नभएर त होला यहाँ बस्नलाई पनि अलिक गाह्रै गाह्रै अवस्था जस्तो सिर्जना जस्तो भएर होला मान्छेहरू यहाँबाट विस्थापित भएका। यस्तो छ जङ्गलको बिचमा यहाँ। तर बाख्रा पालन यतात्यता गर्ने पनि खुब राम्रो ठाउँ रहेछ। आनन्द। ल गाइस, आँप यसरी फलेको देखिन्छ।
आँप खान पऱ्यो भने भुइँबाटै टिपेर खान सकिन्छ।
भुइँबाट टिपेर खान सकिन्छ। यस्तो लटरम्म फलेको छ यो आँप।